हेलो, आज चाहिँ सबै हामी त्रिभुवन युनिभर्सिटीको यो शिक्षाशास्त्र संकाय अथवा एजुकेसन डिपार्टतिर जस्तै धेरै मेमोरेबल ठाउँ मेरो लागि एकदमै त्यहाँ देख्न सक्नुहुन्छ क्यान्टिन, यो शिक्षा एजुकेसन डिपार्टको क्यान्टिन। अनि यो चाहिँ हाम्रो हेल्थ एन्ड फिजिकल डिपार्टमेन्ट, त्यो अडिटोरियम हल सँगसँगै हामी सायद 2067मा चाहिँ हामी मास्टर्स पढ्न आउँदाखेरि धेरै धेरै रमाइलो गरेका थियौँ होइन। यो चाहिँ हामी जाडो हुँदाखेरि चाहिँ पुरा घाम तापेर क्लास लिन्थ्यौँ बाहिरै। अनि यो हामी मेरो साथी प्रायः फिजिकलको साथीहरूलाई थाहा होला, यो चाहिँ हाम्रो पहिला फिजिकल क्लास थियो। साथीहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ कोही कुन क्लास हो, यो फिजिकल क्लास। अनि यो चाहिँ सायद टियु पढ्ने मेरा साथीहरूले चाहिँ सबैलाई ताजा नै लाग्नेछ यो ठाउँ। ओ my God, पछाडिबाट डगीले मलाई के गर्यो अब, नो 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 ल। अनि अहिले चाहिँ यहाँ सानो पार्क रहेको छ, सबै एजुकेसन डिपार्टका क्लासहरू चाहिँ यहाँ हुन्थ्यो। यो चाहिँ हाम्रो शारीरिक शिक्षा विभाग रहेछ। ओ my God, अझ धेरै समयपछि चाहिँ आफ्नो डिपार्टमा आइपुग्न धेरै खुसी लागेको छ। यो चाहिँ हाम्रो टिटी हल है, यहाँ पहिला 5वटा बोर्ड रहेको थियो र स्टिल रहेछ। यहाँ चाहिँ हामी मजाले मास्टर्स पढ्दाखेरि चाहिँ टियुमा चाहिँ मजाले टिटी खेल्थ्यौँ, टेबल टेनिस है। सुरु सुरुमा नआउँदाखेरि चाहिँ क्लासबाट बङ्क गर्दै यो टिटी सिक्न आउँथ्यो, किनभने केटाहरूले हामीलाई धेरै हेप्थ्यो, त्यही भएर हामी चाहिँ टिटी क्लास बङ्क गरी गरी टिटी चाहिँ जसरी भए पनि खेल्न सक्नुपर्छ, सिक्नुपर्छ भन्ने हामीलाई फिल हुन्थ्यो। र मेरो एउटा साथी र म, मेरो गङ्गा साथी, शोभा साथीसँग चाहिँ म खेल्न आउँथेँ टिटी हल है। अनि यो देखिरहनु भएको छ नयाँ बिल्डिङहरू रहेछ, अब के हो थाहा भएन। अनि यहाँबाट चाहिँ अब हामी मेन गेट, यो चाहिँ सायद education population depart studies, population department studies रहेछ है, पपुलेसन स्टडिज सिडिपिएस। यो चाहिँ एकदमै राम्रो है यो ठाउँ पनि, एकदमै ठाउँ त के भनौँ कलेज। अनि यहाँ चाहिँ धेरै धेरै रमाइलो गरेको थिएँ मेरो साथी एजुकेसन डिपार्टमा फिजिकल पढ्दाखेरिको साथीहरू चाहिँ एकदमै धेरै मिस गर्छु। मेरो पूर्वदेखि पश्चिम महाकालीसम्म चाहिँ फैलिएका साथीहरू हुनुहुन्थ्यो है। अनि त्यसपछि अहिले चाहिँ हामी सिधै सबैजनालाई थाहा होला त्रिभुवन विश्वविद्यालयको सबैभन्दा राम्रो आकर्षक देखिएको क्लक टावर, यहाँ चाहिँ ह्युम्यानिटिजहरूको पढाइ हुन्छ। अब कहाँबाट एमफिल, अहिले चाहिँ एमफिल होला है, अहिले चाहिँ एमफिल। यो चाहिँ क्लक टावर है, त्रिभुवन विश्वविद्यालयको सबैभन्दा आकर्षक देखिएको बिल्डिङ चाहिँ यही क्लक टावर रहेको छ। एकदमै राम्रो, एकदमै धेरै मेमोरीहरू थिए 2067 सालमा मास्टर्स जोइन गर्दाखेरिको। अनि जहाँ जहिले जुनसुकै मोडमा गए पनि म मेरो फिजिकल पढ्दाखेरिको साथीहरूलाई धेरै धेरै सम्झिन्छु। आज सायद आज त कन्भोकेसन डे रहेछ के के हो, यहाँ सबैजना फोटो खिच्दै हुनुहुन्छ, कन्भोकेसन डे जस्तै लाग्यो त। कन्भोकेसन त भइसक्यो, यो कुन डिपार्टको होला सायद है रहेछ। अनि यो देखिरहनु भएको यता सायद सेन्ट्रल लाइब्रेरी देख्न सक्नुहुन्छ। यो सबै एजुकेसन डिपार्ट है, सेन्ट्रल लाइब्रेरी, महात्मा गान्धी।
के पो भन्छ यो। अनि यता रहेको छ सबै स्टेसनरीहरू। सबैजना बिजी हुनुहुँदो रहेछ। ओहो, हामी मास्टर्सको कन्भोकेसनको बेलामा चाहिँ यसरी क्याप लाउन पाउँथेन र अहिले लास्ट इयरदेखि चाहिँ मजाले मास्टर्स गर्नेले पनि टोपी लाउन पाउँदो रहेछ। धेरै खुसीको कुरा। ल लास्टली आज धेरै खुसी छु, धेरै दिनपछि आज टियु आउने मौका पाएँ है। Thank you.